बाँकी मैले फार्मेसीको दबाई तिर्नु छ, त्यो मैले तिर्नु सकेको छुइनँ। तिर्छु म बासा भन्ने मलाई आशा छ। अब श्रीमती त बितेर गएको जानु त अब मैले के गरी कसो गरी तिर्नु भन्ने मलाई अब एउटा चिन्तित छ।
नरमाया सुब्बा हुनुहुन्छ, 93 वर्षीय नरमाया सुब्बा, सरिता राई, पूजा राई र तारा राईले प्रदान गर्नुभएको अक्षररूपी छ। दुई दुई हजारको दरले उहाँले सहयोग गर्नुभएको छ। हामीले यो रकम उहाँलाई दिँदैछौँ।
पक्कै पनि दर्शक महानुभावहरू, तपाईँहरू पनि सक्नुहुन्छ भने उहाँको श्रीमतीलाई चाहिँ उपचारको क्रममा लागेको खर्च अझै पनि उहाँले तिर्न बाँकी छ। त्यसै गरी निःशुल्क रूपमा चाहिँ प्रदान गर्नुभएको थियो चुलाचुली प्रवासी चाहिँबाट एम्बुलेन्स यहाँ दमकबाट चाहिँ निःशुल्क प्रदान गरेर उहाँको श्रीमतीलाई हस्पिटलसम्म उहाँहरूले पुर्याइदिनु भयो। त्यसै गरी 5 महिनासम्म चाहिँ यो पछाडिको घरमा उहाँ श्रीमान श्रीमतीको दबाईका लागि चाहिँ बसिराख्नु भएको थियो, त्यहाँबाट पनि निःशुल्क गरिसक्नु भएको छ। यदि तपाईँहरूले चाहिँ देश विदेशबाट जहाँ कहीँबाट पनि हेर्दै हुनुहुन्छ भने यति बेला उहाँको श्रीमती यो संसारमा नरहे पनि एकजना श्रीमान श्रीमतीको दबाई गर्दा गर्दै श्रीमतीको अन्त्य यो दुःखद अन्त्य हो। त्यही पनि हस्पिटलमा उहाँले अझै पनि तिर्न बाँकी छ, म कमाएर तिर्छु भनिराख्नु भएको छ। निकै ठुलो रकम 67,000 भन्नुभयो है, 67,000 रुपियाँ रहेको छ।
हजुर।
यदि तपाईँहरूले तपाईँहरूको सानो सानो सहयोगले गर्दाखेरि उहाँलाई सहयोग चाहिँ हुनेछ, यो हस्पिटलको बिल तिर्न चाहिँ उहाँलाई सहज हुनेछ। त्यस पछाडि अब अन्तिम दाह संस्कार गर्दा पनि केही खर्चहरू हुन्छन्, त्यो खर्च पनि उहाँसँग 1 रुपियाँ पैसा नभइसकेपछि यति बेला चाहिँ अवस्था नाजुक रहेको छ।
दर्शकबिन नमस्कार। यति बेला तपाईँहरूमाझ हामी दुःखदको घडीमा उभिएका छौँ, जहाँ चाहिँ प्रकाश राईको श्रीमती सङ्गीता राई, 32 वर्षीय सङ्गीता राई, उहाँको चाहिँ 3 महिनाको गर्भवती हुँदा बिमारी भई सिकिस्त अवस्थाको भिडियो सामग्री तपाईँहरूमाझ हामीले निर्माण गरेका थियौँ र उक्त भिडियो निर्माण गरिसकेपछि सबैभन्दा पहिलो भगवान रूपी सहयोगदाता रोमन्याबाट सीता राई हुनुहुन्थ्यो, धरान निवासी, हाल रोमानिया बसोबास कामको सिलसिलामा रोजगारको सिलसिलामा पुग्नु भएको। र यति बेला सीता राईको पहिलो सहयोगबाट धेरैजना सहयोगदाताहरू जुट्नुभयो। चुलाचुली गाउँपालिका त्यहाँका स्थानीय सरकारबाट केही राहतहरू उपलब्ध भयो र उहाँ वडा नम्बर 1 चुलाचुली, इलाम चुलाचुली निवासी, वडा नम्बर 1 निवासी भएको कारणले वडाबाट सिफारिस गरी चुलाचुली गाउँपालिकाबाट पनि केही सहयोगहरू उपलब्ध भएको थियो। सँगसँगै उहाँको एकदमै हृदय विदारक दृश्यले, उहाँको समस्याले गर्दाखेरि चुलाचुलीबाट चाहिँ प्रवासी सञ्जाल चुलाचुलीबाट त्यहाँबाट एम्बुलेन्स निःशुल्क उपलब्ध गराउनु भएको थियो। सँगसँगै धेरैजना सहयोगदाताहरू छथर गाउँपालिकाबाट पनि जोडिनु भएको थियो। उक्त रकमहरू हामीले दिँदै गयौँ र उहाँको स्वास्थ्यमा केही सुधार हुन्छ भन्ने ठुलो अपेक्षा थियो, आशा थियो। तपाईँहरूको मायाले पनि उहाँको बिमारीको ठिक निको हुन्छ भन्ने कुरा हामीले केही चाहिँ आशा लिएका थियौँ। तर आज 32 वर्षीय सङ्गीता राई यो संसारमा रहेन। तर यो भिडियो सामग्री हामीले प्रस्तुत गरिरहँदा पनि धेरैजना जोडिँदै हुनुहुन्छ, हामीसँग चाहिँ फोन सम्पर्क गरेर उहाँको अवस्था बुझ्दै हुनुहुन्छ। तर उहाँको जहाँ चाहिँ चुलाचुलीबाट चाहिँ प्रवासी सञ्जाल चुलाचुलीले दमकको चाहिँ अस्पतालबाट कोशी अस्पताल रेफर गरेको थियो, त्यहाँ चाहिँ उहाँको भेन्टिलेटर अभावको कारणले त्यस पछाडि चाहिँ उहाँलाई चाहिँ नोबेल अस्पताल पुर्याइएको थियो। तर नोबेल अस्पतालबाट उहाँको देहान्त भएको छ। आज यो संसारबाट सङ्गीता चाहिँ रहनु भएको छैन। साइलेन्टमा राख्दिनँ फोन। र यति बेला यो जानकारी गराउँदै अहिले प्राप्त रकम हामीलाई जुन 93 वर्षीय चाहिँ एकजना के अरे नरमाया सुब्बा हुनुहुन्छ, 93 वर्षीय नरमाया सुब्बा, सरिता राई, पूजा राई र तारा राईले प्रदान गर्नुभएको अक्षररूपी छ। दुई दुई हजारको दरले उहाँले सहयोग गर्नुभएको छ। हामीले यो रकम उहाँलाई दिँदैछौँ र उहाँलाई अस्पतालबाट यहाँ ल्याउन समय पनि धाउधाउ परेको थियो, उपचार गर्ने खर्चै थिएन। अस्पतालबाट यहाँ ल्याउन पनि धाउधाउ थियो होइन, कति गाह्रो थियो। अस्पतालबाट पनि फोन गर्नुभएको थियो, के थियो समस्या?
समस्या धेरै भएको थियो। म एउटा बच्चा रिचार्ज दिएको थियो, छुट्टी दिएपछि अब निकाल्नुको लागि समस्या थियो। उहाँको डक्टर साहबहरूलाई म सबैलाई बच्चा नर्सहरूलाई धन्यवाद दिन्छु। उहाँहरूले धेरै छुट गरिदिनु भयो। छुट गरेकोमा र मेरो श्रीमती घर ल्याउनु सफल भएकोमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू भाषा देश विदेशमा बसेर बसेर सहयोग गर्ने दाताहरूलाई म धेरै धेरै हृदयबाट म धन्यवाद दिन चाहन्छु। किनकि भाषा मैले आफ्नो श्रीमतीलाई हस्पिटल लाने म के अरे के अरे मैले पाएँ, मौका पाएँ र बस मेरो चित्त बुझ्यो। अब के अरे हस्पिटलमा लगेर मैले उपचार गर्नु पाएँ, तर भएन, उपचार हुनु सकेन, अन्तिम भयो। त्यही कारण अहिले मेरो श्रीमती बितेर जानुभयो। अब त्यही हो दुःख छ त। बाँकी अब तपाईँहरूलाई सहयोग गरेकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयबाटै।
ठिक छ, पछिल्लो समय अस्पतालमा उपचारको क्रममा मृत्यु भयो भनेर सुनिसकेपछि पनि नरमाया सुब्बा, सरिता राई, पूजा राई र तारा राईले गर्नुभएको यो सहयोग एकदम सराहनीय छ र तपाईँहरूले यो सधैँ तपाईँहरूलाई चाहिँ यो सहयोगहरू निरन्तर आगामी दिनहरू पनि दिइरहनु पुगोस्। म जानकारी गराउन चाहन्छु, एउटा 93 वर्षको आमालाई पनि त्यो पीडा सहन सक्नु भएन।
नोबेलमा चाहिँ उपचारका क्रममा उहाँको दुःखद अन्त्य भइसकेपछि चाहिँ यहाँ दमकमा जुन यो घर पछाडि देखिराख्नु भएको छ, यही घरमा उहाँ र श्रीमान चाहिँ श्रीमतीको उपचारका लागि नजिक हुन्छ भनेर चाहिँ भाडामा बसिराख्नु भएको थियो। अनि उहाँको अन्त्य यति बेला भइसकेको छ। अन्त्येष्टिका लागि चाहिँ उहाँहरूको चाहिँ रीतिरिवाज अनुसार चाहिँ उहाँको अन्त्येष्टि हुन लागिरहेको छ। उहाँको श्रीमान हुनुहुन्छ। तपाईँले जति गर्दा पनि अन्तमा श्रीमती बचाउन सक्नु भएन है?
सकेन मैले जति धेरै मैले कोसिस गरेँ बचाउनुको लागि, हस्पिटल कुदाएँ, जहाँसम्म हुन्छ दाजुभाइ दिदीबहिनीहरूले आफन्तहरूले सबैले सहयोग गर्नुभयो। म आफन्तहरूले पनि सहयोग गरिदियो, बस सबैले चन्दा पनि उठाएर मैले दबाई गर्नु लगेँ, तबै पनि मैले सकिनँ। अनि त्यस माध्यममा अब मिडिया सरहरूलाई मैले सम्पर्कमा ल्याएर अनि देश विदेशमा रहने दाजुभाइ दिदीहरूले मलाई सहयोग गर्नुभयो, तबै पनि मैले हस्पिटल लगेँ। अम्दामा मैले हस्पिटलमा लाँदाखेरि मैले लगभग 11 दिन राखेँ। 11 दिनमा कुनै उपचार नभएर मलाई ट्रान्सफर गरिदिनु भयो के अरे कोशी अस्पतालमा। कोशी अस्पतालमा भेन्टिलेसन आइसियु खाली नभएकोले मलाई नोबेलमा जानुभयो भन्नुभयो। नोबेलमा गएर मैले 3 दिन राखेँ। 3 दिन राखेर मलाई राखेर मेरो श्रीमतीको उपचार गरेँ। उपचार गर्दाखेरि अब मेरो श्रीमतीको वहीँ निधन भयो। अनि मैले हस्पिटलको फार्मेसीको पैसा तिर्नु छ, मैले तिर्नु सकेको छुइनँ। अरू वहाँनिर जो हस्पिटलको डक्टर साहबहरूले मलाई छुट गरिदिनु भयो, हस्पिटलको दबाईको लागि बेडको लागि सबैले छुट गरिदिनु भयो। त्यसमा उहाँहरूलाई डक्टर साहबहरूलाई म नर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयबाट। बाँकी मैले फार्मेसीको दबाई तिर्नु छ, त्यो मैले तिर्नु सकेको छुइनँ। तिर्छु म वास्तव भन्ने मलाई आशा छ। अब श्रीमती त बितेर गएको जानु त अब मैले के गरी कसो गरी तिर्नु भन्ने मलाई अब एउटा चिन्तित छ। सबैलाई म यही भन्छु, हुन सके सहयोग गरिदिनु होला भन्ने आह्वान गर्छु।
पक्कै पनि दर्शक महानुभावहरू, सङ्गीता राई जो हुनुहुन्छ उहाँ चाहिँ अब यो संसारमा रहनु भएन, उहाँको श्रीमानसँग रहनु भएन, तैपनि उहाँलाई उपचार गर्दा लागेको खर्चहरू चाहिँ अझै पनि उहाँले तिर्न बाँकी छ। कति जति चाहिँ तिर्न बाँकी छ? कुन कुन हस्पिटलमा बाँकी छ?
त्यही हो, 67,000 छ।
कुन कुन हस्पिटलमा छ?
नोबेल नोबेल नोबेल
नोबेलमा। यहाँ दमक अस्पतालमा छ कि नै?
छैन।
नोबेलमा चाहिँ 67,000 बाँकी छ।
हजुर
अनि अब तपाईँसँग अहिले पैसा पनि नभएको अवस्था होला।
हजुर, अहिले नभएको अवस्थाले मलाई गाह्रो छ यहाँनिर। जस्तै अब मलामीहरूलाई खाजापानी दिनुको लागि मलाई धेरै गाह्रो भइरहेछ। त्यस कारणले अहिले म हस्पिटलको दिनु सक्दिनँ। उहाँहरूलाई म के अरे तिर्छु, दिन्छु, कहिले हुन्छ कमाउन सक्छु म दिन्छु भन्ने मेरो चाह छ।
अनि अन्त्येष्टिका लागि चाहिँ के तयारी गरिराख्नु भएको छ?
अब
भाडाहरू छ कि छैन? गाडीहरू के तयारी गरिराख्नु भएको छ?
गाडीहरू भनिदिनु भएको छ, अब कति भन्छ भाडा कति के भन्छ उहाँ दिनुपर्छ। गाडीहरू भनिदिनु भएको छ, मकान मालिकले भनिदिनु भएको छ, अब आउँछ होला गाडी।
भनेपछि यो जुन घरमा तपाईँ भाडामा बस्नुभएको छ त्यहाँको मालिकले चाहिँ गाडी भनिदिनु भएको छ।
हजुर भनिदिनु भएको छ। उहाँ मकान मालिकलाई म धेरै धेरै हृदयबाट म धेरै सपोर्ट गर्नुभएको छ, उहाँले धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ। उहाँलाई म हृदयबाट म के अरे धन्यवाद दिन चाहन्छु। मेरो मकान मालिक हो, बस उहाँले मलाई धेरै सपोर्ट दिनुभएको छ।
त्यही त, अब तपाईँ यहाँ कति महिना बस्नुभयो यो घरमा?
म 5 महिना बसेँ। म उठ्दा बस्दा बस्दा हिँड्दा डुल्दा सबै चिजमा मेरो श्रीमतीलाई साथ दिनुभयो दिदीले। उहाँको श्रीमती मतलब मकान मालिकको श्रीमती दिदी म भन्छु, उहाँको बुहारी र ऊ दाजु धेरै धेरै मान्छे राम्रो हुनुहुँदो रहेछ। यस्तो कसैले पनि गर्नु सक्दैन। उहाँलाई म धेरै धेरै हृदयबाट म धन्यवाद दिन चाहन्छु।
5 महिना यहाँ बस्नुभयो, कति भाडा के छ तपाईँको?
भाडा उहाँहरूले लिइदिनु भएको छैन, मलाई चाहिँदैन भन्नुभएको छ। मेरो श्रीमतीको अवस्था हेरेर उहाँले भाडाको कुनै जरुरी छैन भन्नुभएको छ।
पक्कै पनि दर्शक महानुभावहरू, तपाईँहरू पनि सक्नुहुन्छ भने उहाँको श्रीमतीलाई चाहिँ उपचारको क्रममा लागेको खर्च अझै पनि उहाँले तिर्न बाँकी छ।
त्यसै गरी निःशुल्क रूपमा चाहिँ प्रदान गर्नुभएको थियो। चुलाचुली प्रवासी चाहिँबाट एम्बुलेन्स यहाँ दमकबाट चाहिँ निःशुल्क प्रदान गरेर उहाँको श्रीमतीलाई हस्पिटलसम्म उहाँहरूले पुर्याइदिनु भयो। त्यसै गरी 5 महिनासम्म चाहिँ यो पछाडिको घरमा उहाँ श्रीमान श्रीमतीको दबाईका लागि चाहिँ बसिराख्नु भएको थियो, त्यहाँबाट पनि निःशुल्क गरिसक्नु भएको छ। यदि तपाईँहरूले चाहिँ देश विदेशबाट जहाँ कहीँबाट पनि हेर्दै हुनुहुन्छ भने यति बेला उहाँको श्रीमती यो संसारमा नरहे पनि एकजना श्रीमान श्रीमतीको दबाई गर्दा गर्दै श्रीमतीको अन्त्य यो दुःखद अन्त्य हो। त्यही पनि हस्पिटलमा उहाँले अझै पनि तिर्न बाँकी छ, म कमाएर तिर्छु भनिराख्नु भएको छ। निकै ठुलो रकम 67,000 भन्नुभयो है, 67,000 रुपियाँ रहेको छ।
हजुर
यदि तपाईँहरूले तपाईँहरूको सानो सानो सहयोगले गर्दाखेरि उहाँलाई सहयोग चाहिँ हुनेछ, यो हस्पिटलको बिल तिर्न चाहिँ उहाँलाई सहज हुनेछ। त्यस पछाडि अब अन्तिम दाह संस्कार गर्दा पनि केही खर्चहरू हुन्छन्, त्यो खर्च पनि उहाँसँग 1 रुपियाँ पैसा नभइसकेपछि यति बेला चाहिँ अवस्था नाजुक रहेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। फेरि पनि उहाँको चाहिँ निरन्तर अपडेट लिएर तपाईँहरू माझ आउनेछौँ। यति बेला शोकाकुल परिवार हुनुहुन्छ, उहाँहरूलाई पनि सहन सक्ने चाहिँ शक्ति मिलोस् भन्न चाहन्छौँ। अब फेरि नयाँ चाहिँ तपाईँको श्रीमतीको उपचार हुँदाखेरि हस्पिटलमा जुन लागेको छ पैसा त्यो पनि फेरि भएछ भने त भगवान रूपी दर्शक महानुभावहरूले चाहिँ हामीलाई सहयोग गरिदिनु भएछ भने चाहिँ हामी तपाईँलाई पक्कै पनि ल्याएर दिनेछौँ है दाइ।
हुन्छ, धन्यवाद। जसले गरिदिनुहुन्छ म आशा गर्छु गरिदिनुहोस्। म यही तपाईँहरूलाई गर्नेछु। मेरो बस व्यवसाय केही पनि छैन, एउटा मिस्त्री काम गरेर खाने मान्छे हुँ, गरिब हुँ। गरिदिनु होला सक्नुहुन्छ भने, मनपरी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने म धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरूलाई।
पक्कै पनि हामी देखिरहेका छौँ यति धेरै इमान्दार हुनुहुन्छ। उहाँ एउटा जेला मजदुरी गरेर इमान्दारीपूर्वक चाहिँ काम गरिराख्नु भएको थियो। श्रीमान श्रीमती चाहिँ एकदम सानो परिवार, सुखी परिवार हुनुहुन्थ्यो। तर आज यस्तो घटना घट्दै गर्दा चाहिँ उहाँलाई पनि सहने शक्ति मिलोस्। श्रीमती गुमाउँदै गर्दाखेरि चाहिँ उहाँलाई कति पीडा भएको छ त्यो पक्कै पनि उहाँलाई मात्रै थाहा होला। अब फेरि अर्को चाहिँ सहयोग आउला, हामी फेरि पुनः सहयोग चाहिँ तपाईँलाई ल्याएर हस्तान्तरण गर्नेछौँ, फेरि चाहिँ भेट्नेछौँ है।
हुन्छ।
अब यो तपाईँको श्रीमतीलाई चाहिँ कुन ठाउँ लानुहुन्छ?
यो पाडाजुङ्गीदेखि उता पर के भन्छ त्यो परतिर माथिल्लोपट्टि त्यहाँ।
पाडाजुङ्गीदेखि माथिल्लोपट्टि। तपाईँहरूको चलन, तपाईँहरूको चाहिँ रीतिरिवाज अनुसार चाहिँ उहाँलाई माटो मुनि नै दफन गर्ने।
हजुर, माटो मुनि नै बस हामी राख्छौँ। यस्तो हुन्छ, कुनै झुन्डेर मर्ने, डढेर मर्ने, खुदकुसी गर्नेहरूलाई हामी डढाउँछौँ। हाम्रो रिवाजमा यो छ, जस्तो काल मतलब बिमार दुख बिमार भएर मर्छ त उहाँलाई हामी बस दबाउँछौँ, पुर्छौँ। हाम्रो रिवाजमा यस्तो छ।
पक्कै पनि दर्शक महानुभावहरू, तपाईँहरूलाई अन्तिममा के भन्न चाहे भने तपाईँहरूले मन्दिर अनि अन्य सेवामा चाहिँ तपाईँहरूले सेवा गरिराख्नुहुन्छ। तपाईँहरूले चाहिँ यस्तो गरिब दुखी जो चाहिँ एउटा आर्थिक अवस्था नभएकै कारण यस्तो पीडामा पर्नु भएको हुन्छ, उहाँहरूलाई पनि तपाईँहरूले अलिअलि सकेको सहयोग चाहिँ गरिदिनु भयो भने चाहिँ उहाँहरूले पनि तपाईँहरूलाई चाहिँ आशीर्वाद दिनुहुनेछ भन्न चाहन्छौँ। अब खर्चहरू पनि निकै लाग्ने रहेछ होइन। अब तपाईँले एउटा शोकमा बसिरहँदै गर्दा पनि उहाँको अन्त्येष्टि भइसकेपछि पनि खर्चहरू चाहिँ निकै लाग्ने रहेछ, हस्पिटलको पनि खर्च रहेछ। हामीले आह्वान पनि गरेका छौँ। अब हामी अन्त्यमा छौँ। अब मैले सोध्न छुटाएको कुरा अनि तपाईँलाई भन्न मन लागेका पीडाहरू केही कुराहरू छन् भने चाहिँ अन्तिममा भनिदिनुहोस्।
जो जो दाजुभाइ दिदीबहिनीहरूले आमा बुवाहरूले मलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै सबैलाई सहयोग गर्ने बच्चा तपाईँहरूलाई भगवान्ले आशीर्वाद दिइराखोस् भन्ने म यही प्रार्थना गर्छु। र जतिजनाले बच्चा सहयोग गरिदिनु भयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै मेरो बच्चा तिर्नु छ होस्टेलको दबाईको, उहाँ त्यो पनि बच्चा तिर्नु पाए, बच्चा सफल गर्नु पाएँ भने मलाई धेरै मेरो श्रीमतीले बच्चा उसले स्वर्गमा पाओस् भन्ने म यही धारणा गर्छु। र अहिले जो मेरो श्रीमती बितेर गयो, म कर्जा तिर्नु सकिनँ पाइनँ भने त्यो मेरो श्रीमतीको के अरे हंस यानि उसको आत्मा बास गर्नु पाउँदैन, ऊ तडपिरहेको छ भन्ने मलाई मनमा चिन्तित छ। र दाजुभाइ दिदीबहिनीहरूलाई म यही आह्वान गर्छु, यही के अरे माग गर्छु, हुन्छ र सक्नुहुन्छ भने बस सहयोग गरिदिनु होला।
हुँदैन सक्नुहुन्न भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यही म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। जस मकान घरमा म बस्छु त्यस मालिकमा उहाँहरूले मलाई धेरै सहयोग गर्नुभयो, हर चिज मलाई सहयोग गर्नुभयो र बस उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि एउटा श्रीमानले श्रीमती गुमाउनु भएको छ। उहाँको अन्तिम चाहिँ तपाईँहरूलाई अन्तिम कुरा चाहिँ के छ भने श्रीमतीलाई उपचार गर्दा लागेको खर्चहरूमा केही तपाईँहरूले सहयोग गरिदिनु भयो भने चाहिँ हुन्थ्यो भन्ने उहाँलाई लागेको छ। हामी पनि भन्छौँ पक्कै पनि भगवान रूपी दर्शक महानुभावहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ चाहिँ।
र यति बेला उहाँको श्रीमान हुनुहुन्छ, पछाडिपट्टि देख्नुभयो होला बाकस रेडी छ। अब 32 वर्ष सङ्गीता राईको अब अन्त्येष्टि गर्नको लागि लाने क्रममा बाक्साहरू रेडी गरिएको छ र हिजो बेलुका नै उहाँलाई चाहिँ ल्याएको थियो र यो घरमा नै उहाँ चाहिँ भाडामा बस्नुहुन्थ्यो। चुलाचुली गाउँपालिका वडा नम्बर 1 बसेर निवासी उपचारको क्रममा चाहिँ दमक नगरपालिका वडा नम्बर 1 मा हुनुहुन्थ्यो। यो दुःखदको घडीमा परिवारजनले सहने शक्ति मिलोस् र चाहिँ सङ्गीता राईलाई चाहिँ यति बेला उहाँलाई चाहिँ स्वर्गमा बास होस् भन्न चाहन्छु। र जतिजनाले सहयोग गर्नुभएको थियो हाम्रो बिरामीको तर्फबाट, परिवारको तर्फबाट लगायत हाम्रो मिडियाको तर्फबाट पनि धेरै धेरै तपाईँहरूलाई धन्यवाद। तपाईँहरूलाई यसरी नै दिइरहनु पुगोस्। तपाईँहरू आज भगवान रूपी यो मानव धरतीको भगवान रूप भएर जुन धारणा गर्नुभयो, सङ्गीता राईलाई बचाउनु पर्छ भन्ने जुन मनस्थिति ल्याउनु भयो, उहाँको उपचारमा थप मलमपट्टि लाउने जतिजनाले सहयोग गर्नुभयो, तपाईँहरू सबैजना सहयोगदातालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा छौँ, केही भन्न छ हजुरले सबैलाई?
म सबैजनालाई देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूले सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरूले सधैँभरि बच्चा हर कसै दुखी गरिबहरूलाई सहयोग गरिराख्ने बच्चा भगवान्ले बच्चा तपाईँहरूलाई प्रार्थना के अरे दियोस्, के अरे आशिष दियोस्, म यही भन्न चाहन्छु। र मलाई यत्रो सहयोग गर्नुभयो, यसमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ दर्शकवृन्द, हामीले यो अब उहाँलाई पैसा दिँदैछौँ र निरन्तर तपाईँहरूले दिनुभएको सहयोग पनि हामीले दिने रहेका छौँ। सबैजनाले कति कति दिनुभएको छ सबै रकम दिएका छौँ र अलिकति ढिलो भएकै हो, उहाँले जानकारी गराउन मिडियालाई ढिलो भएकै हो। हामी एउटा माध्यम मात्रै हो, सबैलाई जानकारी गराएँ। हामीले नै हाम्रो पैसा लिएर दिने होइन, हामी एउटा पुलको भूमिका निर्वाह गरेका हौँ। हामी माध्यम हौँ, जुन हाम्रो माध्यम मार्फत भगवान रूपी सहयोगदाताले गर्नुहुने सहयोगहरू हो भन्दै निरन्तर तपाईँहरूमा फेरि नयाँ अपडेट लिएर आउनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। प्राविधिकमा क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो उमेश छेत्री लगायत म चन्द्रमान राई। हस्त नमस्कार।